हामी यहाँ खुर्कोट आइसकेका छौँ। यो खुर्कोटको पुल हो है। अनि यो खुर्कोटको अब यता जानु हो भने खुर्कोट जान्छ, यता गयो भने मन्थली हुँदै चरीकोट जान्छ होइन। हामी उ त्यो डाँडाबाट आएको है। अब मैले चाहिँ चलाउन नसक्ने भयो, अब बुढीले चलाउँछ अरे बाइक होइन।
लाउनु त।
ओहो, हामी त चरीकोटको बाटो जाँदैछौँ, कहिले गएको छैन होइन। तपाईँहरूलाई अब म एक्लै छु, कता जाने होला के जाने होला जस्तो लाग्छ होला होइन, त्यो नसोच्नु होला। तपाईँ ठ्याक्कै हिँड्नु, ठ्याक्कै काठमाडौँ आइपुगिन्छ। हामी पनि त्यस्तै गरे हो सबै।
आठवटा बाइक।
आठवटा, 8 जना 16 जना 16।
ल ल।
हस् हस् हस्। गाइस, हाम्रो काठमाडौँको यात्रा सुरु भयो।
आठवटा बाइक सँगै अहिले चाहिँ अब बाटोमा पुगेर कता थाहा छैन।
8वटा बाइक छ। अगाडि तिनवटा बाटो, अगाडि तिनवटा बाइक छ, म बिचमा भएँ, पछाडि चारवटा छ है। गाई हामी चाहिँ ओह्रालो झर्दैछौँ। यहाँदेखि 2-3 किलोमिटर छ हाइवे, बिपी हाइवे जानलाई।
अब चाहिँ
आहा, मौसम चाहिँ कस्तो राम्रो छ है।
लाग्यो पानी पनि
पानी नपरोस् भन्ने कुरा चाहिँ हो, एटलिस्ट के हुन्छ। आमा, हेर न बादलको माथि छौँ त हामी त यार है। हेर न भाइ, हामीहरू चाहिँ बादलको माथि छौँ।
काठमाडौँ
अब हाम्रो यो त बिपी राजमार्ग खोलाले बगाइदियो, त्यसकारण रोशी खोलाले पहिला बाटो बनाएको थियो नि त, पोहोर साल धेरै लगाएको थियो, अनि यो साल त थोरै लगाएको छ, तैपनि अब एक हप्ता जति लाग्छ अरे त्यो बनाउनलाई।
रोजीले खोलाए
अब हामीहरूलाई त्यत्रो टाइम छैन, त्यस कारणले हामीहरू चाहिँ घुमेर जाँदैछौँ।
पूर्व गएर फर्किने।
चरीकोटको बाटो। ल
आमामा रहेछ ल यो लक्ष्मी छोराहरू
तल तल झर्दा त केही नदेखिने जस्तो भएछ यो त,
अँध्यारो होइन। यस्तै यस्तै सँगै जानु पाए त रमाइलो हुन्छ होला। यिनीहरू त पिठमा गएपछि त उडाउँछ यिनीहरू।
सँगसँगै जान्छ होला नि। अब उडाउने दुईजना भयो भने अरू त
सबै आइसक्यो होला।
हो।
लस्कर मान्छे हेर त
यहाँ त लस्करै छ त है। अब यो क्यामेराले कहाँसम्म देखिया छ। ल गाइस, हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। बिहानको 7 बजेको छ। सरर हामीहरू चाहिँ अब हाम्रो यात्रा चाहिँ काठमाडौँसम्मको छ। यहाँदेखि 2 4 6 7 8,
डबलभन्दा धेरै पो होइन।
8वटा बाइक छ हामीहरू। 8वटामा डबल डबलै छ कि क्या हो, सबैजना डबल छ।
सबैजना हो।
हामी त यहाँ रोशी खोलाले भीषण पानी परेर रोशी खोला आएर बनाएको बाटो सबै भत्काइदिएर हामी अर्को बाटो जाँदैछौँ। हामी त चरीकोटको बाटो जाँदैछौँ, कहिले गएको छैन होइन। सायद जहाँसम्म लाग्छ यहाँ हामी यो मध्येमा कोही पनि गएको छैन होला जस्तो लाग्छ। बाटो कस्तो छ के छ तपाईँहरूलाई यसो देखाउँछौँ होइन। अब तपाईँहरू पनि यता रोशी खोलाले तपाईँलाई यता यसो
यो बाटो त कोही नै आएको
डिस्टर्ब गरेको छ भने तपाईँहरू पनि यता यो हामी मन्थली हुँदै चरीकोट दोलाल घाट हुँदै जाँदैछौँ गाइज है। अब अगाडि गएर तेल हाल्छौँ होला। अझ हामीले हाइवे बिपी हाइवे त भेटेका छैनौँ। बिपी हाइवे भेटेर हामी राइट लागेर अनि
पहिला लेफ्ट लाग्थ्यौँ भने अहिले राइट।
पहिला लेफ्ट लाग्थ्यो, अहिले राइट लागेर कहाँ जानुपर्छ अरे? खुर्कोट। खुर्कोट गएर खुर्कोटदेखि सिधै पारी। हामीसँग स्कुटी पनि छ, स्कुटी त धेरै कुद्दैन होला, त्यस कारणले सबैले लिमिटमै कुदाउँछ होला जस्तो लाग्छ। हाम्रो पनि यो भाले गाडी त होइन, थोत्रे गाडी हो, कति कुद्छ खै,
हो र बाटो
यो चिप्लो झन् चिप्लो हुन्छ क्या। हामी ऊ त्यो डाँडाबाट आएको है। ल गाइज हामी चाहिँ बिपी हाइवेमा आइपुग्यौँ। यहाँदेखि पहिला लेफ्ट जान्थ्यौँ भने अब राइट जानुपर्ने हुन्छ। सबैजना यहीँ कलेक्सन हुने हो कि क्या हो।
बाटो धुलीखेलसँगै जाने।
ल अगाडि गएर तेल हाल्ने होला। ल जाउँ
अब हामी चाहिँ
गाइज, हाम्रो बिपी ल यात्रा जर्नी सुरु भयो होइन। अघिसम्म यो अफरोडको जर्नी थियो भने अब पिचै पिच कहाँसम्म पिच हुन्छ थाहा छैन होइन। हामी चाहिँ लाग्यो है त काठमाडौँ। अब यो सुनकोशी हो, सुनकोशीको छेउछेउ हामी जान्छौँ। अनि खुर्कोटदेखि फेरि लेफ्ट जानुपर्ने हुन्छ है। अब यस्तै हो, अब पिच रोडमा कसैलाई भेट्ने चान्सै छैन नि यो मान्छे हो बुझिसक्यो।
तेल हाल्नु
सबैको तेल हाल्नुपर्छ जस्तो लागिरहेको छ, त्यो तेल हाल्ने ठाउँमा रोक्छ होला क्या। अनि पानी पनि सिमसिम सिमसिम आइरहेको छ गाइज है। पानी नआएको हुन्थ्यो, पानी आयो त भलक त अब सबै भिज्छ गाइज होइन। अब मन्थली हुँदै चरीकोट दोलखा हुँदै हामी काठमाडौँ जाँदैछौँ। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। अब यस्तो छ बाटो कस्तो छ भन्ने कुरा तपाईँहरूलाई अपडेट गराउने छु होइन। अब तपाईँहरू यता सिन्धुलीतिर यसो यो रोशी खोलाले तपाईँलाई पनि काठमाडौँ जानलाई रोकेको छ भने यता चरीकोट मन्थली हुँदै जान सक्नुहुनेछ होइन। अब हेरौँ कस्तो छ बाटो, अनि बाटो राम्रो भयो भने त तपाईँहरू पनि आउन सक्नुहुन्छ। तर यतादेखि 100 किलोमिटर छ भने उतादेखि 120 किलोमिटर कि कति किलोमिटर छ होइन, डबलै छ भनौँ न। हामी डबलै घुमेर जानेवाला छौँ। अब त्यो नै बाध्यता छ। यता रोशी खोलाले सबै बाटोलाई लगिसक्यो है। गाह्रो छ नि, गाह्रो छ। धन्न दसैँभन्दा अगाडि नै आएन पानी, दसैँभन्दा पछाडि आयो है। धन्न एटलिस्ट दसैँमा आउन पाइयो घरमा। खाल्टो आइपुग्यो, यो खाल्टो बजार हो। खाल्टो बजारमा पनि अब चहल पहल छैन, किनकि अब यो बाटो बिग्रिएको छ नि त।
गर्दाखेरि
यो बिपी राजमार्ग हो, यो बिपी राजमार्ग यता रोशी खोलाले बिगारेको छ नि त सबै। त्यस कारणले यो बाटोमा अब गाडी गुडिरहेको छैन क्या। सबै गुड्ने भनेको बाइक हो। अब धेरै जसो गाडी हिजो गइसक्यो, अब हिजो गएको गाडी आज फर्किने होला। आज चाहिँ हामी जाँदैछौँ गाइड है।
यहाँ सबैले यहीँदेखि पेट्रोल हाल्ने विचारमा छ साथीहरू। हामी पनि 1000को तेल हाल्ने हो। यहाँ
हजार पुग्छ।
पुग्छ, यहाँ यत्रो छ, 1000 पनि जाँदैन होला। हालौँ न, कति 1000 जति जान्छ कि
हजारको हाल्ने गरेको छ, अब कति जान्छ कति
1000 खायो।
के हो र मान्छे यहाँ भ्याउँछ।
हेलो गाइज, हामीहरू चाहिँ अन the way छौँ है। अब काठमाडौँ जाँदैछौँ, काठमाडौँको यात्रा हुँदैछ हाम्रो। हामी यहाँ खुर्कोट आइसकेका छौँ। यो खुर्कोटको पुल हो है। अनि यो खुर्कोटको अब यता जानु हो भने खुर्कोट जान्छ, यता गयो भने मन्थली हुँदै चरीकोट जान्छ होइन। मन्थली चरीकोट अनि कहाँ दोलखा हुँदै हो।
मलाई के थाहा यार, अब सोध्दै जानुपर्छ दोलखा।
सोध्दै जाने, सोध्नु पर्दैन गाइज, हामीसँग धेरैजना हुनुहुन्छ।
मैले कहाँ भएको थाहा
यो चाहिँ यो के हो, यो सुनकोशी हो।
के हो खालि
अनि यो अस्ति पोहोर सालको बाढीले यो पुल पनि लगेको रहेछ। अनि यो नयाँ पुल बनाएको रहेछ है यहाँ अगाडि हो, पछि बनाएको हो नि त त्यो।
उता अगाडिको चाहिँ नयाँ हो।
गाइज हामीहरू चाहिँ यहाँ पर्खिरहेछौँ।
अब यो पानी पर्नु लाग्यो, यो झोलाहरू हाल्दा
त्यहाँ अघि यसो हावा हाल्यो क्या बाइकमा, अनि हामी अलिकति अगाडि आयो। उहाँहरूले तेल हाल्दै हुनुहुन्थ्यो। अब त्यहाँ हामीलाई पर्खिनु भएको छ कि भन्ने पनि भइरहेछ, तर
न यहाँ तेल हाल क्या आइपुग्यो।
हो
तेल यो ब्याग हाल न, पानी पर्छ क्या
ब्याग हाल, अघि ब्याग हालौँ भन्दाखेरि अँ हुँदैन अरे।
अब पानी पर्नु लाग्यो त।
कहाँसम्म गोप्रोले भ्याउँछ त्यहाँसम्म भिडियो गर्छु, हेर्दै राख्नु होला। अब बाटो त यही पुलबाट जान्छ भन्छ होइन, यहाँ पिचै पिच पिचै पिच छ अरे। अब कति पिच छ भन्ने कुरा हामी पनि फर्स्ट टाइम हो गाइज है। गाइज हाम्रो यात्रा सुरु। यो नयाँ नयाँ पुल बनाएको है, पोहोर साल भत्काइदिएको थियो नि त।
जान्छ डरै लाग्यो।
पानीले स्वागत गर्यो गाइज है। अब बाटोमा पहिरो नआए त हुने हो, पानी परेर। अब बाटोमा पहिरो आयो भने त बिजोग हुन्छ नि त गाइज। गाइज हेर्नु होला हामीहरूको के हुनेवाला छ हालत, बिजोग हुन्छ कि के हुन्छ है। पानी त परिसक्यो, अब रेनकोट लगाउने बेला त भएको छैन होइन। एकछिनमा पानी अलिक ठुलो आयो भने रेनकोट लगाउनु पर्ने हुन्छ। हामी चाहिँ यो राजमार्गको नाम के हो भन्ने मन्थली हो गाइज। यहाँबाट चाहिँ मन्थली जान्छ अरे है। म चाहिँ फर्स्ट टाइम हिँड्दैछु जय राजमार्ग, यो बाटोमा फर्स्ट टाइम हिँड्दैछु है। यहाँबाट मन्थली कति किलोमिटर छ होला भाइ? हामी त्यो पारीबाट आएको है, त्यो पारीबाट पुरा घुमेर खुर्कोट घुमेर आएको यार। त्यति घुम्नलाई यत्रो टाइम लाग्यो त यार।
मेरो घर चाहिँ यो पनि हो, यो पनि हो, माथि पनि छ। म बस्ने चाहिँ अहिले माथि हो होइन। म यो भाडामा दिएको यो चाहिँ हुन्छ नि होटल पसलहरू चाहिँ चटपटे सर्पटे जेरीहरू भाउजू त्यसो त हिँड न यिनीहरू
होटल छ यहाँ भाउजू खै त
नै नजाने
नै त उता गइसकेको छ अगाडि न आउनु भनिरहेको छ क्या यसले।
भेटिन्छ यिनीहरूलाई कहाँ
अब के भन्नु, भेटघाट भइसक्यो,
अनि घर चाहिँ हेर यार,
घरै यो
देखिसक्यो त यार।
पछाडि पनि हेर, पछाडि पनि छ। यहाँदेखि सबै मेरा पछाडि छ।
ठिक छ, राम्रो रहेछ।
रमाइलो रहेछ त है मन्थली त।
अस्ति म आएर यो पिङ हालेँ सबै यहाँ उनीहरू रमाइलो लाग्यो होइन। यहाँ छ नि उयो रुख छ नि, हेर त तल्लो रुख, यहाँदेखिको योसम्म तिम्रो हामीले बेचेको सबै।
ए
यो हस्पिटल मेन रामसाको सबैभन्दा ठुलो हस्पिटल यो सरकारी हस्पिटल के मन्थली हस्पिटल छ नि।
राम्रो।
यो बाटो अब सिधै काठमाडौँ दुर्गेल ट्याक्कै निस्किन्छ।
सिधै काठमाडौँ होइन? पानी सिमसिम पऱ्यो यार, सिमसिम होइन ठुलै पऱ्यो पानी। खाली होला खोला त हातले।
हामी चाहिँ मन्थलीबाट हिँडिसक्यौँ। अब कता जाने हो थाहा छैन। अब रोडकै रोड पुगेको छ है। पानी परेर यता ठुलो पहिरो हुन्छ भनेर अब झोला हाल्न गएको, त्यही भएर हामी
गाइज हामी कहाँ आयौँ भन्ने कुरा थाहा छैन, हेर्नु है। अब यो के केसको के कोसीको तिरबाट आइरहेछौँ हामी। अनि हाम्रो ग्रुप चाहिँ यहाँ पछाडि बसिरहेछ।
यो उकालो जानुपर्ने रहेछ नि त।
अनि योभन्दा अगाडि सबै यो बाटोमा काठमाडौं जाने मान्छेहरू छ होइन। यो पुरा धान खेती छ यहाँ चाहिँ। अनि यो के दुध कोसी हो कि तामा कोसी हो कि के कोसी बगिरहेछ मजाले है।
कुन ठाउँ हो भनिदिनुहोस् कसैले चिनेछ भने चाहिँ।
हामी चाहिँ पहाडै पहाड पहाडै पहाड।
अब चाहिँ यो उकालो उकालो जाने र हेर न गाडी
कस्तो लागिरहेछ गाइज?
कस्तो लाग्यो भन्नु, राम्रो भन्नु कि नराम्रो भन्नु कि, छिटो पुगौँ जस्तो लागिरहेछ।
रोशी खोलाले बाटो बिगारेर नयाँ बाटोबाट हिँड्नु पाइरहेछ होइन।
पाइरहेछ होइन, नरमाइलो लागेछ। उताबाट भए 3 घन्टामा पुगिन्थ्यो, अब यहाँ 6 घन्टा 8 घन्टा लाग्छ अरे। अनि
हो, बाटो त दामी छ, दामी छ, A1 छ बाटो चाहिँ। बाटो त एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, तर अलिकति लामो भयो क्या। उता 100 किलोमिटर थियो भने यता 240 किलोमिटर, आमामा 30-40 किलोमिटर धेरै हो। डबलै छ यता, डबलभन्दा पनि धेरै छ क्या। तर बाटो चाहिँ दामी छ, दामी छ, सब पिचै पिच छ क्या। हाम्रो एक ठाउँमा मात्र पहिरो झरिरहेको थियो होइन, त्यहाँबाट त पिचै पिच थियो।
यो कुन ठाउँ हो आमा? यो कुन ठाउँ हो?
हजुर मालु,
मालखोला। ए यो मालखोला हो? ए यो तामाकोसी हो?
ए यो बगिरहेको तामाकोसी।
ए यो तामाकोसी रे उतापट्टि मालखोला। यो मालखोलाको उकालो अब
ए हामी चाहिँ मालखोलामा आइपुगेको रहेछौँ होइन। के खोला रे?
मालखोलो रे।
मालु खोला। ए
हामी मालखोलाको अब उकालो उकालो छ होला नि आमा?
छैन नि, त्यस्तै हो। अलि उकालो चाहिँ यही कोसी, तामा कोसी उहाँ माइतमा तरेपछि उकालो जान्छ।
ए
यो तामाकोसी होइन?
कत्रो ठुलो रहेछ।
अब तामा कोसी पुलै यसरी तर्नुभयो, फेरि उहाँ यसरी तर्नुपर्छ।
ए अब पुलै पुल तर्नु पर्यो है
फेरि तर्नुपर्छ त्यो कोसी।
यस्तो रहेछ क्या, वारी यता आउने यता जाने यता जाने, यही कोसी नै कति तालले तर्नु पर्ने रहेछ क्या।
तामाकोसी
आउनुभएको तपाईँहरू
हामी त उताबाट आएको, कहाँ भन्छ सिन्धुली।
सिन्धुलीबाट।
अहिले उताको बाटोमा
उताको बाटो बिग्रिरहेछ त्यही भएर यहाँबाट त अब माथि माथि चढेर जानुपर्ने रहेछ।
काठमाडौँ जाने होइन?
हजुर
काठमाडौं जाने हो। बी कन्टिन्यू गाइज, अझै आउँदैछ। कति घन्टा हिँड्नुपर्ने हो थाहा छैन, भर्खर 2-3 घन्टा हिँडेको छ होइन।
यहाँ त कालो हो,
कति घन्टा हिँड्यो होला?
1-1.5 घन्टा हिँड्यो।
1-1.5 घन्टा हिँड्यो है। थकाली खाना हो कि के हो यो?
थकाली खाना हो।
अझ यहाँ घिउ हालेन त।
हुन्छ हुन्छ।
ल एक निद्रा सुत्नु पर्ला जस्तो, थप खाना कहिले आउने हो? यहाँ पनि है थप खाना सिद्धियो।
के यति बोकेर आएको?
गाई चरीकोटबाट खाना खाएर हामी फेरि गन्तव्यमा लागिसकेका छौँ। यहाँबाट स्ट्रेट अब काठमाडौं जान्छ यो बाटो।
गाइस यहाँ चाहिँ जाम भएको अवस्था, बाटो सानो रहेछ, गाडी अब बाटोभन्दा ठुलो ठुलो गाडीहरू छ, आउने र जाने भएपछि जाम हुने रहेछ।
यो त गाडी कहाँ कुदाइरहेको छ? यो पनि सानो बाटोमा हेर न गाडी क्या,
गाडी भेट्न
ड्राइभरलाई त मान्नै पर्छ यार।
अन्त यत्रो यत्रो बाटोमा न गाडी ठुलो ठुलो गाडी आउँदा त जामै हुने रहेछ गाइस। यो ल कहाँसम्म छ यो जाम?
इन्ची नापेर गाडी कुदाइरहेको छ हेर न, इन्ची इन्ची नापेर गाडी कुदाइरहेको छ।
अन्त कति थाहा हुने यो पहाडतिर चलाउने ड्राइभरहरूलाई त मान्नै पर्ने नि।
गाइज यहाँनिर चाहिँ अलि अफरोड रहेछ है, अप्ठ्यारो रहेछ।
अप्ठ्यारो रहेछ, हामी चाहिँ जाममा परेका छौँ।
उताको गाडीहरू आइरहेछ, अब यताको गाडी अब त्यो सिधियो भने जान्छ।
ल खुल्यो गाइस, अब हामी चाहिँ फेरि हेऱ्यौँ, कठिनाइ यात्रा रहेछ, बाटो पनि यस्तो रहेछ नि त।
यो दाजु चाहिँ कति हतार गर्छ, यहीँ नै पुगेको होइन।
गाइज बाइकको अवस्था यस्तो छ, अब मैले चाहिँ चलाउन नसक्ने भयो, अब बुढीले चलाउँछ अरे बाइक होइन।
लाउनु पर्छ,
ओहो बुढीले अब बाइक चलाउँछ है। हामी जगती आइपुगेका छौँ,
यति जानु सकिहाल्छ।
जगतीदेखि अब बुढीले चलाउँछ। ल स्टार्ट गर नि त।
बस न पहिला।
हो ल गाइज, यहाँदेखि अब रुममा जाँदैछौँ है हामी।
आउन
खै चलाउला जस्तो गऱ्यो त यार।
आउन
ल स्टार्ट गर त,
बस न पहिला क्या।
बस्ने हो। ल गाइज अब हामी घर रुमतिरै गएर भेटौँ है त। हामीहरू चाहिँ रुममा आइपुग्यो फाइनली होइन। अब बिहान 7 बजे हिँडेको, अहिले 5 बजे रुममा पुग्यो है।
5 बजे कति घन्टा गयो?
चरीकोटको बाटो त चरी जस्तै रहेछ। आमामा, कस्तो लाग्यो भन त?
बाटो त ठिकै हो, लास्टै टाढो। अघि पछि 3 घन्टामा काठमाडौँ आइपुगिन्थ्यो घरबाट सिधा बाटो। अहिले त कति घन्टा लाग्यो? अब मलाई कति लाग्यो, 7 बजेदेखि 5 बजीसम्म भनेपछि कति घन्टा भयो?
लाग्यो नि 8 घन्टा।
आमै हे भगवान्, खुट्टा दुखेर हैरान बिरामी परेछौँ गाइज, के गर्नु। लुगा हेर्नु यस्तै हालत यस्तै
चरीकोटको बाटो अब मन्थली हुँदै चरीकोट, अब अनि यता अर्को के ठाउँ रे, दोलालघाट, दोलखा दोलाघाट हुँदै आउन चाहनुहुन्छ भने आउनु होला।
गइ नै
अब बाटो एकदम राम्रो छ होइन, तर धेरै टाढा भयो क्या, डबलै डबलै फरक छ क्या।
बाटो त राम्रै छ, लामो चाहिँ पर्ने रहेछ, डबलभन्दा धेरै फरक छ। हामीबाट
माथि उहाँ डाँडामा लेकमा गएर यस्तो चिसो हुन्छ कि लेकमा, आमामामा जाडोले हामी त।
लेकमा जाने फेरि झर चरीकोट भन्छौँ है।
अनि एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। ओहो यस्तो डेन्जर बाटो रहेछ होइन।
मौसम चाहिँ खतरा
डेन्जर भन्दा पनि त्यो ठाउँ के मौसम डेन्जर के।
ठाउँ क्या, मौसम
अब बाटो चाहिँ एकदम राम्रो रहेछ, मजाले।
रमाइलो बाटो त।
मुडे आइसकेपछि मुडेदेखि त ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो है,
मुडेबाट फेरि ओह्रालै ओह्रालो
एकदम राम्रो रहेछ बाटो चाहिँ, तर धेरै टाढा भयो क्या। अब जस्तै यता अब यो नेपाल चोकबाट बिपी राजमार्गबाट आउँदाखेरि 100 किलोमिटर 100 किलोमिटर पर्छ भने चाहिँ त्यो बाटो आउँदाखेरि 240 किलोमिटर पऱ्यो क्या।
बिपिराजमा 240
आमामा 140 किलोमिटर टाढा पऱ्यो।
ज्यादा
त्यही पनि अब फाइनली आइयो गाइज होइन। तपाईँहरू पनि अब सिन्धुलीतिर हुनुहुन्छ भने अब त्यो बाटो बिपी राजमार्ग अब अलिकति बन्न टाइम लाग्छ होला। तपाईँहरू आउन चाहनुहुन्छ, अब बाटो कस्तो छ के छ जस्तो लागिरहेछ भने बाटो एकदम ठिक छ, हामी ठ्याक्कै ठाउँमा आइपुगेका छौँ।
बाटो ठिकै छ,
तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु।
लङ बाटो चाहिँ हो।
अब भ्लग यही अन्त्य गर्न चाहन्छु गाइज। नेक्स्ट भ्लगमा भेटौँला। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला है त गाइज।
हाम्रा साथीहरू कता त सँगै त आइयो चरीकोटसम्म खाना खाने बेलासम्म, त्यहाँबाट त बेपत्ता, अगाडि कि पछाडि कि थाहै छैन।
अन्त चरीकोटबाट पनि अलि अगाडिसम्म त थियो, त्यहाँबाट
हामी अगाडि आयौँ हो, आयौँ अगाडि आयौँ फेरि।
त्यसपछि हामी अगाडि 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 पानी पऱ्यो क्या,
अनि फेरि हामी बसेर हेरेको देखिनौँ, कट्यो कि के गर्यो साथीहरू, आइपुग्यो होला होइन त।
कट्यो छैन, उनीहरू पनि पछाडि नै छ।
यस्तो थके लागेछ, अब यत्रो लुगा कहिले धुने यो धुलै धुलो, अब नहिँड्ने झ्याउै लाग्यो मलाई त।
त्यो बाटो कहिले हिँड्ने कि नहिँड्ने? अब
त्यो घुम्नु हिँड्ने त ठिकै हो, त्यो यत्रो लामो काठमाडौँबाट उहाँ त्यहीँ जानुलाई उहाँ पुग्नुपर्ने 3 घन्टाको घरमा जाने मान्छे कति घन्टा, 8 घन्टा, 8 घन्टा लगाएर आइयो आज। पुरै बिरामी परियो गाइज, लुगाको हालत यस्तो छ छ्या। ओके गाइज, बाई बाई सबैजनालाई। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, अनि के कस्तो लाग्छ कमेन्ट गर्नु, अनि लाइक पनि ठोकेर जाउँ भन्न चाहन्छु। ओके बाई बाई, अनि सेयर पनि गर्नु होला। तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो दसैँ चाहिँ एकदम रमाइलो भयो भन्न चाहन्छु।
आउनेवाला झ्याउ भयो।
आउने बेला चाहिँ अलिकति लङ टुरमा हिँड्यो, त्यही हो, नभए त दसैँ रमाइलो भयो। तपाईँहरूको कस्तो भयो?
रोशी खोलाले बाटो साटो सब लगिदियो,
रोसी खोलाले बाटो जाँदाखेरि सधैँ बाटो, अब आउने बेलामा बाटो छैन, त्यही भएर घुम्दै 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 दोलाघाट चरीकोट कहाँ कहाँ गर्दै गर्दै 8-9 घन्टामा चाहिँ काठमाडौँ आयो।
तर एक्लै भए पनि आइँदो रहेछ है।
साथी नै चाहिँदैन, सबै त्यहाँ गाडी काठमाडौँ आउने गाडी रहेछ, के कसलाई सोध्नु र, जहाँ गाडी हिँड्यो त्यतै हिँड्यो त हो नि। ल ओके गाइज, बाई बाई सबैजनालाई।
गाइज तपाईँहरूलाई अब म एक्लै छु, कता जाने होला के जाने होला जस्तो लाग्छ होला होइन, त्यो नसोच्नु होला।
चित्तैमा नबस्नु,
तपाईँ ठ्याक्कै हिँड्नुहोस्, हिँडेपछि जता गाडी हिँड्छ त्यतै हिँड्नुहोस्, ठ्याक्कै काठमाडौँ आइपुगिन्छ।
जता गाडी हिँड्छ त्यतै।
हामी पनि त्यस्तै गरे हो, सबै हामी नयाँ नयाँ थियो होइन, सबै फर्स्ट टाइम हो।
गाडी उही सबै काठमाडौँ आउने गाडी त छ नि उतादेखि। अब यता बिपी राजमार्ग बन्द भइहाल्यो, सबै त्यही बाटो हिँडेको छ होइन।
बन्दै छ।
अब ढुक्क तरिकाले आउनु होला भन्न चाहन्छु है त।